पोखरा स्पोर्ट्समा यहाँलाई स्वागत छ। यति बेला छु म रङ्गशालामा र आज यो दोस्रो पोखरा राष्ट्रिय एथलेटिक्स मिटको समापन कार्यक्रम हुँदैछ र यो समापन कार्यक्रमसहित आज दिनभरिका गतिविधि लिएर म यहाँहरूको सामु उपस्थित हुनेछु। र देख्न सक्नुहुन्छ, यति बेला रङ्गशालामा यो 400 मिटरको मिक्स रिले दौडको तयारी भइरहेको छ। र यो ओपन एथलेटिक्स मिटमा आज तिनवटा नयाँ रेकर्ड स्थापित भएका छन्। यो नेपाली एथलेटिक्सको लागि सुखद सुरुवात हो। लङ जम्पमा महिलातर्फ सीमा चौधरीले नयाँ रेकर्ड स्थापित गरेकी छन् भने 3000 मिटर दौडतर्फ सन्तोषी श्रेष्ठले र 3000 पुरुषतर्फ समेत मुकेश पालले नयाँ रेकर्ड बनाएका छन्। र यो रेकर्ड अब यतिखेर मिक्स रिले 4x400को मिक्स रिलेको तयारी भइरहेको छ। र एकछिनमा समापन कार्यक्रम, मेडल वितरण कार्यक्रम समेत हुनेछ। आज लङ जम्पमा रेकर्ड ब्रेक गर्नुभएको छ, कस्तो लाग्छ?
एकदम ह्याप्पी, खुसी लाग्यो।
आजको पर्फर्मेन्सलाई यहाँले आफ्नो तर्फबाट भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
यो चाहिँ मेरो आफ्नै आफ्नै रेकर्ड भयो, ब्रेक भयो भनौँ न है।
तपाईँले आफ्नो रेकर्ड आफै ब्रेक गर्नुभयो?
हजुर, म चाहिँ यो उडिसामा नेसनल रेकर्ड राखेको थिएँ, 2025 अगस्त 10मा राखेको थिएँ। त्यसमा त्यही आफ्नै रेकर्ड ब्रेक भयो भनौँ न।
अनि यो जुन यो मैदानमा यो आयोजकले जुन तयारी गरेको छ नि, यो सबै तयारी हेर्दा र तपाईँले आफ्नो रेकर्ड ब्रेक गर्दाखेरि त्यो खुसीको क्षण चाहिँ कसलाई बाँड्न चाहनुहुन्छ?
First of all, thank you so much है। म एनपिसी क्लबमा इन्भल्भ छु।
इन्भल्भ।
म thank you so much भन्न चाहन्छु मेरो नेपाल प्रहरी टिमलाई। म आज जे छु नेपाल पुलिसकै तर्फबाट छु भनौँ न।
आगामी दिनमा यहाँको चाहिँ अब यात्रा चाहिँ अब सायद एसियन गेम हुन सक्ला होइन, त्यसको तयारी चाहिँ कस्तो हुँदैछ?
अहिले चाहिँ हामी अब एसियन भन्दा पनि उसको
वर्ल्ड
दसौँ राष्ट्रिय खेलकुद होस् भन्ने हाम्रो उ छ।
चाहना हो। त दसौँ राष्ट्रिय रोकिँदाखेरि तपाईँहरूमा पीडा छ है?
एकदम धेरै पीडा छ। सबै म जस्तो धेरै खेलाडीहरूको एकदम नेसनल भनौँ न च्याम्पियनहरूको एकदम पीडा छ। अनि छिटै होस्।
एसियन गेममा जानुभन्दा पहिला एउटा नयाँ फेरि नयाँ नेसनल रेकर्ड बनाउने इच्छा छ होइन?
छ एकदम।
तपाईँलाई बधाई छ र शुभकामना पनि छ। धन्यवाद।
Thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो सीमा चौधरी, आजको लङ जम्पतर्फको रेकर्ड होल्डर। धन्यवाद। Best Athletics of the Year बहादुर पाल।
हार्दिक बधाई। यहाँबाट अझै धेरै पर्फर्मेन्सको आशा गरेका छौँ र विगत अबका दिनमा त्यो आशा यहाँहरूले पुरा गर्नुहुने नै छ। त्यसै गरी महिलातर्फ त्यही बस्नु होला गुरु। सीमा चौधरी, बेस्ट एथलिट फिमेल, सीमा चौधरी।
दुईवटा नेसनल रेकर्ड होल्डर मुकेश पाल 3000 मिटर र 3000 मिटर महिलातर्फ।
मुकेश बहादुर पाल चाहिँ सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्थ्यो भने सीमा चौधरी नेपाल पुलिस क्लब हुनुहुन्छ। त्यसै गरी चन्द्रबहादुर गुरुङ, पूर्व मुख्य प्रशिक्षक। त्यसै गरी दीपक गोदारज्यू, पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष। त्यसै गरी सुरज अधिकारी भद्रज्यू, हरि थापाज्यू र सुनिल राजवंशीज्यूमा हार्दिक आभार एवं कृतज्ञता ज्ञापन।
भगवती।
नेपाल एथलेटिक्स सङ्घका पूर्व महासचिव सुनिल राजवंशीको प्रायोजन रहेको रु 10,000 बराबरको रनिङ स्पाइक र उहाँहरूलाई म पुरस्कार वितरण गरिदिनु म सिद्धान्त अधिकारीज्यूमा अनुरोध गर्दछु। मेलतर्फ Praveen Rana, the rising player of the tournament, Praveen Rana मेलतर्फ।
भाइहरू एकछिन एकैछिन गरिदिनु होला। यो एनटिपिएका भाइहरू एकैछिन, हाम्रो कार्यक्रम सकिएको छैन, एकैछिन कुरिदिनु होला।
प्रवीण राणा। एनपिटिए 800 मिटर दौडमा विजेता खेलाडीहरू।
अमृता आचार्य, गौरी सार्की, रमेश साई।
यो हो मिक्स रिलेतर्फको दौडमा पश्चिम पृतना जित्न सफल भएको छ। तेस्रो स्थान मध्यपश्चिम पृतना। त्यसै गरी दोस्रो स्थान गण्डकी प्रदेश।
दुईटा दुईटा होइन, दुईटा दुईटा मात्र, एउटा टिमलाई, एउटा टिमलाई दुईटा मात्र। कम थोरै, दुईटा दुईटा मात्र।
मिक्स रिलेमा गण्डकी प्रदेशले दोस्रो स्थान हात पार्न सफल भएको छ खेलाडी।
यसपछि हामी आजको अति नै महत्त्वपूर्ण विधा Rising Players of the Tournament प्रतियोगिताकै rising महिला तथा पुरुष खेलाडीहरूलाई पनि पुरस्कारको व्यवस्था छ। उक्त पुरस्कार वितरण गर्नेछौँ। तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ को खेलाडी राइजिङ प्लेयर भयो यो टुर्नामेन्टमा, यो प्रतियोगिता अवधिभर। माझी।
जाभलिन थ्रो।
स्याङ्जा द्वितीय स्थान।
पुरुषतर्फको विजेता खेलाडीहरूलाई यति बेला पुरस्कार वितरण गर्दै।
पुष्कल खड्का, नेपाल पुलिस क्लब प्रथम स्थान।
पुष्कल खड्का, नेपाल पुलिस क्लब।
म अब पुरस्कार वितरणमा सरिक भइदिनु हुन कास्की जिल्ला एथलेटिक्स सङ्घका कोषाध्यक्ष गोपबहादुर अधिकारी दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनिषा अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। गोपबहादुर अधिकारी र मनिषा अधिकारीज्यूमा हार्दिक अनुरोध गर्दछु। स्थान।
800 मिटर वुमेन्सतर्फको यो पदक वितरण कार्यक्रम।
त्यस्तै गरी सुमित्रा कुमारी चौधरी, नेपाल पुलिस क्लब प्रथम स्थान। यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना। कुशल प्रसाद जोशी, सुदूरपश्चिम प्रदेश। सोमबहादुर कुमार, गण्डकी प्रदेश। सम्पूर्ण पदक विजेता खेलाडीहरूलाई बधाई तथा हार्दिक शुभकामना र हार्दिक आभार एवं धन्यवाद यो प्रतियोगितामा सहभागिताको निम्ति। चौधरी, नेपाल police club.
Discus throw महिलातर्फ तीनवटै पदक नेपाल पुलिस क्लबले हात पार्न सफल भएको छ। यति बेला पदक वितरण गर्दै ओलम्पियन मनिषा अधिकारी, युथ ओलम्पियन हुन् मनिषा अधिकारी।
प्रथम स्थान प्राप्त गर्ने चन्द्रकला लामगादे, नेपाल पुलिस क्लब।
चन्द्रकला लामगादे।
जिल्ला एथलेटिक्स सङ्घका अध्यक्ष मन्जु श्रेष्ठज्यू, म हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान अनुष्का अधिकारी, गण्डकी प्रदेश। द्वितीय स्थान प्राप्त गर्ने भगवती खड्का, लालीगुराँस एकाडेमी र प्रथम स्थान प्राप्त गर्ने सीमा चौधरी। मन्जु श्रेष्ठज्यू।
800 मिटर मेन्सका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला। त्यसै गरी 800 मिटर वुमन्सका खेलाडीहरू पनि कृपया तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान प्राप्त गर्ने सुजन विके, पश्चिम पृतना। द्वितीय स्थान प्राप्त गर्ने आशिष रायमाझी, स्याङ्जा। प्रथम स्थान प्राप्त गर्ने रवि चौधरी, लुम्बिनी प्रदेश।
दिए हुन्छ, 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 त्यो दुइटै दिए।
त्यसैगरी यसपछि हामी 200 मिटर महिलातर्फको पुरस्कार वितरण गर्नेछौँ। 200 मिटर महिलातर्फ अनुष्का अधिकारी, गण्डकी प्रदेश, भगवती खड्का, लालीगुराँस नेसनल एकाडेमी र सीमा चौधरी, प्रवीण राणा, लालीगुराँस नेसनल एकाडेमी। त्यसै गरी सुशील केसी, नेपाल एपिएफ क्लब, जो प्रथम हुनुभएको छ। यहाँहरू सम्पूर्णमा हार्दिक बधाई तथा शुभकामना। यो प्रतियोगितामा सहभागिताको निम्ति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ।
सुजाता कुमाल कास्की लङ जम्प महिलातर्फ तेस्रो स्थान यो सिनियर च्याम्पियनसिपमा। उषा कर्ण चौधरी मेडल वितरण गर्दै।
अनिसा थारू, लालीगुराँस नेसनल एकाडेमी।
अनिसा थारू।
त्यसै गरी प्रथम हुनुभएको छ सीमा चौधरी, नेपाल पुलिस क्लब।
साइडमा बस्नु न।
र यो इभेन्टमा सीमा चौधरीज्यूले नयाँ रेकर्ड पनि कायम गर्नुभएको छ।
लङ जम्पतर्फको पदक विजेता खेलाडीहरू।
त्यसै गरी द्वितीय स्थान प्राप्त गर्ने रमेश शाही, पश्चिम पृतना।
रमेश शाही, पश्चिम पृतना, युवा खेलाडी।
त्यसै गरी प्रथम स्थान प्राप्त गर्ने सुशील केसी, नेपाल APF club.
Nepal APF club.
पूर्ण खेलप्रेमी साथीहरूलाई सबभन्दा पहिला त म अभिवादन टक्र्याउन चाहन्छु। Second Pokhara Open Athletics Meet 2026 तथा Fourth National Under 20 Athletics Championship 2026 को आज यो समापनको कार्यक्रममा मलाई यहाँ बोलाएर खेलाडी साथीहरू, खेलप्रेमी साथीहरू सम्पूर्णलाई हौसला बढाइदिनको लागि, तपाईँहरूको हौसला बढोस् भनेर र नेपाल सरकारको तर्फबाट अथवा भनौँ न भर्खरै मात्र निर्वाचित भइसके पछाडि अब आउने दिनमा नेपाल सरकारले के कस्ता रणनीतिहरू तयार गर्नुपर्छ, खेलकुदमा के कस्ता लगानी गर्नुपर्छ र साँच्चै नै नेपालमा धेरै नै सम्भावना भएको एउटा विधा खेलकुद पनि हो। अहिलेसम्म हेर्ने हो भने खेलकुदमा त्यति धेरै ठुलो लगानी हुन सकेको छैन। सरकारले लगानी त गर्छ, तर उत्पादनमुखी ठाउँमा लगानी कम गरिरहेको हुन्छ। खेलकुदमा अबको आवश्यकता भनेको लगानी बढाउनु पर्नेछ। आज हेर्ने हो भने सातैवटा प्रदेशबाट यहाँ उपस्थित रहनुभएका, यहाँ सहभागिता जनाउनुभएका सम्पूर्ण खेलाडी साथीहरू, जसले जो जो विजेता रहनुभयो, तपाईँ सम्पूर्णप्रति धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँ सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। जो विजेता रहन सक्नु भएन, अर्कोचोटि प्रयास गर्न सक्नुहुनेछ। भन्ने गरिन्छ, practice makes man perfect भनेर। भोलिका दिनहरूमा अझै बढी तपाईँहरूले मेहनत गरेर भोलिका दिनमा सफलता हासिल गर्नुहुनेछ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। यस्ता आयोजनाहरू नेपाल अधिराज्यभरि नै भइरहनु पर्नेमा कम मात्रै हुने गरेका छन्। विशेष गरी हेर्ने हो भने मैले अहिले भर्खरै भर्खरै सुने, 36 वर्ष पछाडि र हेर्ने हो भने यो खेलकुद त झन् एकदमै कम समयमा धेरै लामो समय पछाडि हुने गरेको पाएको छु। अबको सरकारलाई म ध्यान आकर्षण पनि गराउन चाहन्छु, यस्ता खाले खेलकुदहरूमा सरकारले लगानी बढाओस् र कम्तीमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू खेलकुदमै लागेर जीवनयापन गर्न सकुन् र खेलकुदमै आफ्नो भविष्य निर्धारण गर्न सकुन् भन्ने म कामना पनि गर्न चाहन्छु र नेपाल सरकारलाई यहीँबाट ध्यानाकर्षण पनि गराउन चाहन्छु। त्यसै गरी अब केही दिन पछाडि म काठमाडौँ गए पछाडि खेलकुद मन्त्रीज्यूसँग पनि यो कुराहरू राखेर कम्तीमा पनि अब गण्डकी प्रदेशको राजधानी कास्कीमा भएका यस्ता कार्यक्रमहरू अन्य प्रदेशमा पनि हुने गरी सधैँभरि आयोजना गर्नको लागि र खेलकुदलाई प्रोत्साहन बढाउनको लागि र खेलकुदमा लगानी बढाएर कम्तीमा पनि नेपाली खेलाडीहरू देश तथा विदेशमा ख्याति कमाउन सकुन् र उनीहरूको जीवन यापन गर्न सकुन्, त्यसका लागि चाहिँ सरकारले महत्त्वपूर्ण कदम चालोस् भन्ने म यहीँबाट आग्रह पनि गर्न चाहन्छु भन्दै म विशेष कारणले गर्दा पोखराभन्दा बाहिर जानु पर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूसँगबाट यही छोटो मन्तव्य राख्दै बिदा चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू आयोजना गर्नको लागि म अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
दौडमा नागेश्वर अहिर तेस्रो स्थान पुरुषतर्फको यो दौडमा।
त्यसै गरी द्वितीय स्थान प्राप्त गर्ने रूपेश कार्की, नेपाल एपिएफ क्लब। त्यसै गरी प्रथम स्थान प्राप्त गर्ने मुकेश बहादुर पल, सुदूरपश्चिम प्रदेश। सम्पूर्ण विजेता खेलाडीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना पनि गर्दछौँ र यो प्रतियोगितामा सहभागिताको निम्ति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। पोखराबाट हुनुहुन्छ। त्यसै गरी
पश्चिम पितन अड्डा कुसुम थापा
द्वितीय स्थान प्राप्त गर्ने पुष्पा लिम्बू, कोशी प्रदेश।
कोशी प्रदेश।
त्यसै गरी प्रथम स्थान प्राप्त गर्ने हाम्रो चिरपरिचित ओलम्पियन सन्तोषी श्रेष्ठ, नेपाल रन युकेको तर्फबाट हुनुहुन्छ उहाँ। तिनैजना पदक विजेता खेलाडीहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ र वितरण गर्नेछौँ। त्यसका निम्ति यहाँहरूलाई म यो मञ्चको नजिक आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 3000 मिटर मेन्स र 3000 मिटर वुमन्स। यसको लगत्तै हामी पुरस्कार वितरण पनि अगाडि बढाउन चाहन्छौँ र पुरस्कार ग्रहणको लागि म मेन्स 3000 मिटर, मेन्सको 3000 मिटर, 3000 मिटर मेन्स पोडियम फिनिसरहरू मुकेश बहादुर पाल, सुदूरपश्चिम, रूपेश कार्की, नेपाल
ल भाइ, लाली गुराँसको टिम, काठमाडौँ लाली गुराँस एकाडेमीको।
नेपाल पुलिस क्लब।
बधाई छ, बधाई छ।
मञ्चको वरिपरि
बधाई छ है, बधाई छ, ल।
त्यस्तै गरी 3000 मिटर वुमन्स
ल, बधाई छ।
पोडियम
स्पर्धा देखिएको छ यो मिक्स रिलेमा, देख्न सक्छौँ। लाली गुराँस क्लबले जितेको छ, नेपाल पुलिस गण्डकी दोस्रो भएको छ, नेपाल पुलिस तेस्रो स्थानमा आएको छ। सबै जजेसहरूले यो तयारी गर्दै। यो दौड सुरु भएको छ।